नमस्ते, मेरो नाम शङ्कर उप्रेती, म राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको कार्यकारी अध्यक्षको रूपमा काम गरिरहेको छु। हामी चाहिँ अहिले यो बर्दिया गुलरिया नगरपालिका 3 खैरीको राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको चाहिँ यहाँ पाइलट प्रोजेक्टको एरियामा छौँ र यहाँ अहिले हामीले चाहिँ ठुलो क्षेत्रमा चाहिँ काम गर्ने गरी गरिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ धान खेती अनि त्यसै गरी धानभित्र राइस डक फार्मिङको कुरा अनि एजुला प्लान्टको कुरा चाहिँ यो वनस्पतिको रूपमा चाहिँ काम गर्ने खालका र त्यसै गरी हामीले चाहिँ यो पाइलट प्रोजेक्टको रूपमा काम गरेर यहाँको किसानहरूसँग मिलेर कृषिलाई चाहिँ देशलाई आत्मनिर्भर बनाउने गरी राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको चाहिँ हामीले स्थापना गरेका छौँ र त्यही स्थापना अन्तर्गत चाहिँ 700जनाभन्दा बढी हामी मिलेर चाहिँ 2 अर्ब लगानी गर्दा चाहिँ राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको सुरुवात गरेका छौँ र पाइलट प्रोजेक्टको रूपमा चाहिँ यहाँ काम गर्ने गरी हामी आइरहेको परिप्रेक्ष्यमा अहिले यसरी चाहिँ हामीले 8 प्रकारको धानको चाहिँ बिउहरू कति फल्छ भनेर चाहिँ त्यो हेरिरहेका छौँ। त्यसै गरी चाहिँ नयाँ नयाँ प्रविधिबाट कृषिलाई चाहिँ यान्त्रिकीकरण गर्न सकिने गरी कृषिलाई चाहिँ हामीले देशलाई आत्मनिर्भर बनाउने, रोजगारी सृजना गर्ने अनि त्यसभन्दा पछाडि फुड एन्ड न्युट्रिसनको बारेमा जानकारी गराउने गरी र एग्रो टुरिज्मलाई चाहिँ यो देशमा भित्र्याउने तयारीका साथ चाहिँ राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले धेरैजना मान्छेहरूलाई चाहिँ रोजगारी सृजना गर्ने गरी र जसको चाहिँ भूमिमा चाहिँ स्वामित्व नरहेको अथवा खेती प्रणालीको रूपमा चाहिँ हामीले यसलाई चाहिँ व्यावसायिक रूपबाट जाने गरी र खेतीलाई चाहिँ एउटा एकीकृत खेतीको रूपमा लिएर जाने गरी तयारी गरेर गरेका छौँ र हामीसँग 250जनाभन्दा बढी कृषि विज्ञहरूको सहभागिताको आधारमा खुलेको यो राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहिँ देशव्यापी रूपमा नै 77 जिल्लामा 753वटा स्थानीय निकायमा पुगेर चाहिँ अर्ग्यानिक खानेकुराहरू बनाउनको लागि प्रयत्न गर्दै अहिले सेफुडको रूपमा खानेकुराहरू बनाउने तयारीका साथ अगाडि बढिरहेका छौँ।
त्यो कुरा हामी सहमत छौँ, तर हामीले जसो तसो अलिअलि भए पनि यसमा गरौँ, प्रोजेक्ट यहाँ राखेका छौँ।
मा आधुनिकीकरण गर्दै परम्परागत ज्ञानलाई पनि सँगालेर कृषिमा उत्पादन बढाउने र अर्ग्यानिक खेतीमा बढावा दिने र मल जुन इनअर्ग्यानिक रूपमा प्रयोग भइराखेको छ त्यसको निर्भरतालाई कम गर्दै बढाउने कुरा यो खाद्य ब्याङ्कको मुख्य उद्देश्य हो। र उत्पादन गर्नलाई किसानलाई प्रोत्साहन गर्ने र किसानले उत्पादन गरेको वस्तुलाई खरिद गरिदिने र बजारमा बिक्री वितरणलाई पनि सहजता दिने यसको लक्ष्य रहेको छ। त्यसै अनुसार यो बर्दियामा पहिलो शाखाको रूपमा यहाँ बर्दिया सुरु भएको छ। तर खेती चाहिँ अहिले झापामा अनि कास्की पोखरामा पनि खेती हामीले सुरु गरेका छौँ, तर यो ब्याङ्कको शाखाको रूपमा यो शाखा पहिलो हो।
जान्छ 1-2 इन्च त्यसमा राखिदियो भने त्यो आफै फैलिन्छ त्यहाँ।
पानी सुक्ने सुक्खा ठाउँमा चाहिँ हुनु
ल्याउ प्रजाति नै हो।
त्यो त त्यही हुन्छ, धान काट्दा पनि त्यो त्यही हुन्छ। त्यसो भए मरिसक्छ।
पछि त सुक्खा पानी सुकेपछि त मरिहाल्छ नि।
ए त्यसको ए अहिले ए।
पानी हुन्जेलसम्म त्यहाँ रहन्जेलसम्म यो पनि हुन्छ।